तपाईहरुको प्रार्थनाको लागि हामी धेरै धन्यवाद भन्छौँ। हामी यो हप्ता विशेष गरेर सोमबार हामी होस्राङदी पर्वत हाम्रो लालपुन, हाम्रो डिकन लालपुनको घरमा हामी गएका थियौँ र हामी त्यहाँ जानुका महत्त्वपूर्ण कुरा के हुन् भने पहिलो कुरो उहाँ एक्लै त्यो गाउँमा एक्लो क्रिस्चियन हुनुहुन्छ अनि एक्लै क्रिस्चियन, त्यहाँ चाहिँ क्रिस्चियन भन्ने चाहिँ कोही केही पनि सुनिँदो रहेनछ। अनि उहाँ एक्लै र गाउँमा, त्यही माथि गाउँ पनि मान्छे नबस्ने भइसकेको, जता हेरे पनि घर खाली, घर देखिन्छन्, घरमा मान्छे छैनन्, यता गयो मान्छे छैनन्, उता गयो मान्छे छैनन्, जग्गाहरू हेऱ्यो सबै बाँझो है, अनि हेर्दाखेरि लहलाउँदो तर जङ्गलै भइसकेको रहेछ। र हामी होस्राङदी पुग्यौँ र जे होस् होस्राङदीको पोहोर जानुभएका टिम र अहिलेको टिम पोहोर झन्डै 10 जना हुनुहुन्थ्यो भने योपालि पनि 10-11 जना हुनुहुन्थ्यो। जाने बेलामा चाहिँ ट्याक्कै 7 जना मात्रै हुनुभयो है, र 7 जनाले मात्रै हामी जान पायौँ र हामीले सूचना सुनाएका थियौँ कतिजना जानुहुन्छ भनेर। जे होस् र जान सजिलो थिएन, कतिलाई होस्राङदी जानलाई उत्सुकता थियो होला। गाउँ भन्ने बित्तिकै जाउँ जाउँ त लाग्छ, तर गाउँमा गएर बस्नलाई एक महिना बस्नुभयो भने त्यसपछि सक्नुहुन्न है। गाउँ भनेको यस्तो ठाउँ हो है। हाम्रो भाइ यहाँ हुँदा कति चिटिक्क पर्नुहुन्थ्यो भाइ बहिनीहरू, अब गाउँमा बसिसकेपछि खेती किसान गर्नुपर्छ, ओह्राली उकाली गर्नुपर्छ, विभिन्न भारी बोक्नुपर्छ, मलजल गर्नुपर्छ, विभिन्न कामहरू गर्नुपर्ने भएपछि तपाईँ र हाम्रो जस्तो जीवन त्यहाँ हुँदैन। अनि कुरो चाहिँ के रहेछ भने त्यहाँ गाउँमा गएर बहिनी उर्मिला चाहिँ यहाँ बस्दा मोटाएको पनि राम्री पनि भएकी, तर त्यहाँ गइसकेपछि दुब्लो दुब्लो पनि रहेकी, तर कुरो चाहिँ के रहेछ भने स्वास्थ्य जीवन भएको रहेछ है। त्यहाँ चाहिँ उकाली ओह्राली गर्दा उहाँको जीवनमा त्यहाँ हस्पिटलै पाइँदैन, भयो भने हेल्थ पोस्टमा जानुपर्छ, त्यही पनि ठुल्ठुला उपचार हुनलाई यहीँ पोखरा आउनुपर्ने अथवा बुटोल जानुपर्ने हो। उहाँ चाहिँ यहाँ बस्दा धेरै रोगले सताउने मान्छे त्यहाँ बसिन्जेल उहाँलाई धेरै शान्ति, धेरै आनन्द, सुख त्यस्तो रहेछ। हाम्रा कतिपय विश्वासीहरू जानुभयो, हेर्नुभयो, कतिले त हामी यहीँ आएर बस्छौँ नि पनि भन्नुभएको छ, कतिजना जानुहुन्छ थाहा छैन। लालभाइले पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ छ, त्यो गाउँ विश्वासीले भर्न पाए हुन्थ्यो, म तल ओर्लिएर विश्वासीहरू लिएर आएर यहाँ घर घर राख्नुपर्ने भएको छ भन्नुभएको छ। अनि यसरी नै सङ्गति सुरु गर्ने हो कि भन्ने कुरा पनि भएको छ होइन। कसरी हुन्छ त्यहाँ एउटा सङ्गति होस् भन्ने हाम्रो चाहना छ है। यस कारणले गर्दाखेरि भाइ त्यहाँ बसेर बडो दुःख गरेर काम गर्नुभएको छ र उहाँहरूको त्यो अवस्थाले अहिलेसम्म उहाँले त्यहाँ क्रिस्चियन गवाही दिनुभएको छ। क्रिस्चियन गवाही है, गाउँका त्यहाँ चलन हुन्छ, विभिन्न संस्कारहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, तर पनि आफ्नो विश्वासमा जिउन गाउँमा कठिन छ है। तर पनि उहाँलाई सहज हुँदै गएको छ, अहिले धेरै जितिसक्नु भएको छ। मानिसहरूले फलानुको घरमा जाने हो भन्ने भएको छ होइन। हामी वालिङमा गयौँ भने अनि हामी त्यहाँ जाने बित्तिकै होर्साङदी जाने हो भन्यो भने कहाँ भनेको क्रिस्चियन भन्ने बित्तिकै भाइ लालपुनलाई चिन्छन्, अनि त्यहाँ जाने हो भन्ने। अनि एकजना त साला पर्ने रहेछ, मेरो भेना हो भन्दै थिए होइन। हामीलाई खुसी लागेका कुराहरू। अनि हामी यहाँबाट गाडी त वालिङसम्म त सर्र गयौँ, त्यसपछि वालिङबाट उतातिर लागेपछि यात्रा रमाइलो हुन्छ। त्यहाँको यात्रा चाहिँ झुन्डिएर जानुपर्ने, हाम्रो पास्टर बाबुराम अनि हाम्रा बहिनीहरू 4जना जति भित्र सिट पाएनौँ, हामी चाहिँ 3जनाले भित्र सिट पायौँ, 4जना त बाहिरै। अनि धुलो पुरा एक ठाउँमा हातेमालो चोकमा ओर्लिँदा त बाबुराम दाई हो कि सेतो मान्छे कुन आयो भने जस्तो थियो है। त्यस्तो सबै धुलाम्मै भएका। हाम्रो यहाँ जितमाया बहिनी उहाँ त पुरा धेरै नै धुलो खानुभएछ, अनि पवित्र बहिनीहरू धेरै नै उषा उहाँले धेरै नै धुलो खानु भएको छ। अनि अब आउँदाखेरि त सिट पाइन्छ कि भनेको त्यो गाडीभित्र जम्मा सिट नै 6 जनाको 7 जनाको सिट हुँदो रहेछ।
हामी बस्यौँ भने पनि गाउँका मान्छेले सिट नपाउँदो रहेछन्। अनि आउँदाखेरि 4 जनाले सिट पायौँ, फेरि 3 जना त पछाडि नै बस्नुपर्ने भयो। अनि त्यस्तो। अनि फेरि अर्को बाटो चाहिँ डरलाग्दो, यसो सर्र भने त्यो भिरमा कुदाएको जस्तो, तल हेर्दा काली लाग्छ होइन, त्यस्तो बाटो। अनि एकदमै त्यो पनि पक्की होइन, कच्ची हो, ल ल खस्छ कि भनेर यस्तो यस्तो कोल्टो परेर हिँड्ने त्यस्तो डरलाग्दो बाटो। जे होस् हामी गयौँ र त्यो यी सबै कुराको लागि मैले उहाँहरूलाई पनि भने, हामीले बस्यौँ, हामी यो दुःख यो कष्ट यति टाढा, अनि यो भाइ यहाँ आएर बस्नुको कारण, अनि यी सबै कुराको कुरा के होला है, यो कसको किन यस्तो हो? हामीलाई त रमाइलो गाउँ हेर्नलाई 2 दिन बसेर खानलाई मजा त आयो है, तर त्यहाँ बस्नेलाई त सहज त छैन। तर पनि त्यहाँ रहनुको कारण के होला भन्दै जाँदाखेरि परमेश्वरको एउटा योजना हो है। त्यो गाउँमा त्यो भाइ बहिनीहरू त्यहाँ बस्नु, उहाँहरू त्यहाँ रहनु, अनि परमेश्वरको योजना। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो पनि प्रार्थना छ, यदि यहाँ ख्रिस्टियनै भएनन् भने हामी बस्नुको कुनै अर्थ छैन, हामी पनि उठेरै पोखरातिरै आउनुपर्छ जस्तो लाग्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि त्यो सुन्दाखेरि साँच्चै नै नमजा लाग्ने। अनि उहाँहरूलाई अर्को नमजा के भने, भएका छिमेकी धमाधमहरूलाई नि सबै बजारतिर आउने, उहाँहरू एक्लै। अनि त्यो हुँदाखेरि त उनीहरू बजार छोडेर घर गाउँतिर जाने, गाउँका मान्छे छोडेर बजारतिर आउने होइन। अनि त्यो आउँदाखेरि त साह्रै नमजा लाग्दो रहेछ भन्दै हुनुहुन्थ्यो है। अनि त्यही घरमाथिको छिमेकी ओर्लिएर हिँड्नु भएछ। अनि सधैँ अब काम गर्ने बोल्ने यताउति मान्छे छैन होइन, त्यस्तो डरलाग्दो ठाउँ अथवा छ। जे होस्, एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने त्यहाँ चाहिँ बाघ भालु त्यति लाग्दो रहेनछ, जङ्गली जनावर त्यति छैनन्, तर पनि हरियाली भएको ठाउँ रहेछ। अनि पशुपालन गर्न मनोज्ञ ठाउँ हुने ठाउँ रहेछ, आशिषित ठाउँ रहेछ। त्यहाँ चाहिँ फेरि ती गाउँ छोडेर गएकाहरू चाहिँ उहाँबाट डिमान्ड गर्छन् अरे, कोदो ल्याइदेऊ, मह ल्याइदेऊ, गाउँको कुरो चाहिँ माग्ने अरे। अनि गाउँलेहरूले भनेछन्, अब यहाँ घरबाट छोडेर जानेहरूलाई हामी नदिने भन्ने भएछ अरे होइन। यहाँ यिनीहरू यहाँबाट छोडेर जाने, उहाँबाट यस्तो यस्तो माग्ने होइन। सहरका मान्छे बडा बाठा हुन्छन् कि, उहाँ गएपछि के के यो ल्याऊ त्यो ल्याऊ भने गुन्द्रुक समेत लिएर आउँछन् होइन। तर गाउँ कति आशिषित ठाउँ छ, त्यहाँ सबै कुराहरू पाउँछ। अनि भन्दै थियौँ, हामी हेर्दै थियौँ, प्रार्थना गरिदिनुहोस्, यहाँ उत्पादन हुन्छ, काम पनि हुन्छ, तर बजार हुँदैन, कहाँ लगेर बेच्ने हो, कहाँ लगेर दिने हो हामीलाई थाहा हुँदैन, हामीलाई अब सुविधा छैन, धेरै किसिमका कुराहरू छन् होइन। हाम्रो भाइले सुनाउँदै हुनुहुन्थ्यो, योपालि त उहाँले धान रोप्न छोडेर भट्ट रोप्नु भएछ। अनि कति पाउनुभयो त नि भट्ट भनेको 27 पाथी जति पाइएको थियो भन्नुभयो है। 27 पाथी भट्ट पाउनु भने एक पाथीमा कति पर्छ नि भाइ भन्दा 700 पर्छ भन्नुभएको थियो। अनि धान रोप्नुभन्दा भट्ट रोप्नु मजा रहेछ त्यहाँ त होइन। अथवा अनि धान चाहिँ किन नरोप्नु भएको त भन्दाखेरि पानी आएन, अब पानी नपरेपछि भट्ट छरेर छोडिदिएको भनेर भन्नुहुन्थ्यो। यस्तै यस्तै व्यथाहरू गाउँका कथाहरू छन्। अनि यस्ता कुराहरू सुन्न पाइन्छ गाउँमा। अनि आज त्यतातिर हाम्रो गाउँमा विभिन्न ठाउँहरूमा हामीले अबका केही समयपछि मानिसहरू सहरभन्दा गाउँ पस्ने समय आउँदैछ। बरु गाउँमा तपाईँहरूले याद गर्नुहोस्, गाउँमा समयमा बरु ती खाली भएका घर किनिराख्नुहोस्, तपाईँ जान पाउनुहुनेछ एक दिन। अहिले त्यहाँ चाहिँ बाटोघाटो जाँदैछ, पानी बिजुली सबै व्यवस्था हुँदैछ। अनि गाउँ फर्क अभियानले अथवा गाउँपालिकाले पनि त्यहाँ बस्नेहरूलाई सुविधाहरूको लागि व्यवस्था गर्दैछ। अनि विभिन्न कुराहरू हुँदैछ। सायद त्यस्तो भयो भने मलाई पनि एक गाउँतिरै फर्केर बसौँ कि बसौँ जस्तो लागेको थियो होइन, यो सुविधा पाइन्छ भने। तर कहिलेकाहीँ त्यहाँ गाउँमा हिँड्ने डुल्ने हरेक कुरा गर्ने काम गर्न गाह्रो हुने, हामी त बानी भइसकेका रहेछौँ होइन, सजिलो मोटरमा हिँड्ने अनि राम्रो राम्रो खाने भएका मानिसहरू त्यहाँ चाहिँ बस्नै नसक्ने जस्तो स्थिति रहेछ। हाम्रा धेरै दिदीबहिनीहरूलाई एक दिन दिनभरि हिँडाएको, मलाई बेलुका त आयो र आथु भनेर सबैले सुनाउन थाले, चुप्प लाएर सुतेँ म पनि। म त हिँड्न सकिनँ, म त यस्तो भयो, मेरो खुट्टा दियो, यहाँ कतिजना 2 दिन 3 दिन यहीँ थला परेँ भन्दै हुनुहुन्थ्यो है। तर हामीले त्यहाँ गइसकेपछि हाम्रो मन मान्दैन, सुसमाचार सुनाउनु हाम्रो दायित्व हो। त्यही भएर हामीले गाउँमा मान्छे खोज्दै गएको, अब एकै ठाउँमा भए त सुनाउनु हुन्थ्यो। एउटा घर यहाँ छ, एउटा घर उता छ, एउटा घर पारिपट्टि छ, एउटा घरपट्टि छ। अनि हिँड्दै जहाँ गयौँ, झन्डै झन्डै 25 जना जतिलाई हाम्रो दाईहरूले सबैले ट्र्याक्स बाँड्यौँ होला है। अनि लिनुभयो, त्यहाँ कसैले फाल्नु भएन, पढ्दै पनि हुनुहुन्थ्यो। अनि यसो बुझ्दाखेरि त्यहाँको मानिसहरूलाई सुसमाचारको खाँचो छ भन्ने चाहिँ लागेको छ। सुरुवात गरेका छौँ अलिअलि। र त्यहाँ हुन त हामी मात्र होइन, दिपज्योति चर्चले पनि काम त गर्नुभएको पहिला पहिला भएको हो भन्ने कुरा चाहिँ सुनेको थियो। तर त्यहाँ चाहिँ अब सबैभन्दा ठुलो कुरो चाहिँ गाउँमा रहने भने एउटा आँट लिएर बस्ने मान्छे चाहिन्छ। हामी 2 दिनको एउटा रमाइलो गर्नलाई गएर सुसमाचार सुनाएर आयौँ है भन्ने मात्रैले हुँदो रहेनछ। पोखरा ब्याप्टिस्ट चर्चले हामीले यो गाउँठाउँ धेरै ठाउँमा सुसमाचार सुनायौँ, तर पनि र हाम्रो त्यहाँ बसेर सेवा गर्ने हाम्रो यो ठाउँमा त भन्नुभयो तपाईँहरू यहाँ बसेर हामीलाई अगुवाई गर्नुभयो भने त हामी गाउँै पो पछि लाग्छौँ नि त भन्ने पनि थियो है। अब हामी 2 दिन 3 दिन बस्यौँ, अनि त्यसपछि कसले नेतृत्व गर्ने त्यस्तै भइराखेको छ। अनि एकजना भाइले गाउँमा बस्ने मान्छे लौ न पठाइदेऊ भन्नुभएको थियो। मैले भने हेर, अब तलब दिएर ज्याला दिएर मान्छे गाउँमा पठाएर हुँदैन, अब चाहिँ त्यहीँ बस्ने मान्छे म केही गर्छु र यहाँको मान्छेलाई जित्छु भन्ने मान्छेको खोजी गर्नुपर्छ र त्यो मान्छे बसेर त्यहाँमा बल्ल गाउँलाई जित्न सक्नुपर्छ, नभए सकिँदैन भन्ने कुरा हो। यसकारण चाहे गाउँ होस्, चाहे सहर होस्, चाहे टोल होस्, जहाँसुकै पनि होस्, हामीले जित्ने भनेको हाम्रो ख्रिस्टमा भएको हाम्रो गवाईले हो अथवा हाम्रो पहिचानले हो प्रियहरू। यसकारण आज तपाईँको बिचमा परमेश्वरको वचन पनि परमेश्वर को हुनुहुन्छ भन्ने वचन को विषय, यो विषय चाहिँ दोहोरिएछ, पहिला पनि हामीले सुनेका हौँ। त्यति मात्र नभएर हाम्रो मिजीजीको पुस्तकमा पनि यो परमेश्वर को हुनुहुन्छ भन्ने पुस्तकमा लेखिएको छ। तपाईँहरूले सबैलाई थाहा भइसकेको कुरा हो। मैले आज प्रचार नगरिकन यहाँ बोर्ड राखेर ल परमेश्वर को हुनुहुन्छ भनेर लेखौँ कि जस्तो लागेको थियो। तपाईँहरूले के बुझ्नु भएको रहेछ, परमेश्वरको बारेमा के जान्नु भएको रहेछ, परमेश्वरको सम्बन्धमा तपाईँलाई कस्तो विश्वास रहेछ भनेर लेखौँ कि भनेर सबैको एक एउटा एउटा उत्तर, सबैले एकैचोटि नदिने, एउटा एउटाले दिने, परमेश्वर यो हुनुहुन्छ भनेर लेख्यो भने पक्कै नै सबैले केही न केही भन्नुहुन्छ कि जस्तो लागेको थियो। तर जे होस्, हामीलाई त्यत्रो समय छैन, होइन? समय, वचन, समय, गल्ती र विश्वास एकपटक अलिकति केही भयो भने गयो भने गयो गयो, यसकारण यो फर्केर आउँदैन अरे है। यसकारणले गल्ती पनि एकचोटि भयो भने हेर्नुहोस्, त्यसले चाहिँ जुनीभरि त्यो गल्तीले तपाईँलाई पिरोल्छ, मलाई पिरोल्छ र तपाईँ र मलाई अशान्ति बनाउँदो रहेछ। यसकारण गल्ती गर्न पनि तपाईँले एकैपल्ट गल्ती गरेँ भन्नुभयो भने पनि तपाईँलाई त्यसले पोलिराख्दो रहेछ, कतिचोटि त्यस्तो हुँदो रहेछ। वचन पनि आज यहाँ आउनुभएको छ अनि यो समय चाहिँ एउटा महत्त्वपूर्ण। कति पहिला पहिला हाम्रो जवान भाइ बहिनीहरू गीत गाउँथे अनि तल गएर सन्डे स्कुलमा गएर गफ गरेर बस्थे। तर अहिलेका जवान जवानी भाइ बहिनीहरू सबै एकसाथ हुनुहुन्छ, यहाँ बस्नु भएको छ है। कोही कोही आउँछन्, हेलो भन्छन्, उता जान्छन्, कोही टोयलेट जान्छन्, कोही कता जान्छन्, वचन त सुन्दै सुन्दैनन्। हप्तामा एकचोटि वचन सुन्न आउँछौँ, त्यो पनि के सुन्छौँ सुन्छौँ है। अब यहाँ सुन्ने ध्यानै पनि त हुँदैन। अनि कतिजना यहाँ आउँछौँ, सुनाउँदा सुनाउँदा आराम हुन्छ, निदाएर घुवा घुवा परेर जान्छौँ, के भयो भयो होइन, गाह्रो पो हुन्छ त होइन। तपाईँहरूलाई यो धेरै त होइन, 30 मिनट यो वचन भन्ने बित्तिकै चाहिँ सबैलाई अल्छी लाग्छ, हाई काट्छ, शैतानले यही बेलामा अल्छी ल्याइदिन्छ, धेरै बाधाहरू ल्याइदिन्छ, उठ भन्छ, मनमा कुरा खेल्न दिन्छ। ती सबै कुराहरूलाई तपाईँले जित्नुपर्छ र तपाईँले आजको वचनलाई ध्यान दिएर सुन्नुपर्छ है। म आज तपाईँहरूको बिचमा परमेश्वरको वचनमा विषयमा जानुभन्दा अगाडि एउटा खण्ड पढेँ। यो चाहिँ भजन सङ्ग्रह 24 छ, म सरर पढ्छु है। भजन सङ्ग्रह 24 यहाँ यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुकै हुन्, संसारमा र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्।
किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्छ? परमप्रभुको डाँडामा को उक्लन सक्छ? आज प्रश्न छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला? आजको प्रश्न है यो, परमप्रभुको डाँडामा अथवा परमप्रभुसँग को रहन सक्छ र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन, जसले झुटो कुरो शपथ खाँदैन, त्यसैले नै परमप्रभुबाट आशीर्वाद पाउँछ। त्यो व्यक्तिले परमेश्वरबाट आशीर्वाद पाउँछ। त्यसैले उहाँलाई खोज्ने पुस्ताहरू त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू, उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकूबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूको शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हव र महिमाका महाराज तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? है, महिमाका यी महाराजा को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। है, महिमाका महाराजा को हुनुहुन्छ भन्ने शब्द आज परमेश्वर को हुनुहुन्छ भन्ने कुराको लागि म तपाईँहरूको अगाडि आएको छु। अनि आज हामी परमेश्वरको वचनबाट यो हेर्नेछौँ। परमेश्वरमा हामीले अघि नै हाम्रो दिदीले प्रार्थना गर्नुभएको छ, समर्पण गर्नुभएको छ। अनि हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। पहिलो कुरो चाहिँ हामीले यी खण्डहरू पढ्यौँ। पहिलो कुरो चाहिँ हाम्रो परमेश्वर अति नै महान परमेश्वर हुनुहुन्छ। यो कुरा हामीले जान्नुपर्छ। तपाईँले र मैले विश्वास गरेको परमेश्वर त्यस्तो किसिमको परमेश्वर हुनुहुन्न, होइन? धेरैजना अब त गुड फ्राइडे आउँदैछ, अनि धेरैजनाले के भन्दो रहेछन् भने हाम्रा मानिसहरूका सोचहरू, विचारहरू है, बोल्ने त सबैलाई थाहा छ, अनि क्रुसमा मरेको त्यस्तो पनि परमेश्वर हुन्छ भन्छन्, होइन? कमजोर परमेश्वर हुनुहुन्छ, होइन। क्रुसमा मर्नु छुट्टै कुरा हो, उहाँको त्यो शक्ति हो। क्रुसमा मर्नु शक्ति हो, अनि पुनरुत्थान हुनु दोष अर्को शक्ति हो, है। परमेश्वर क्रुसमा मर्न, जो कसैले क्रुसमा मर्न आँट गरे तापनि उद्धार गर्ने योजना कसैको हुँदैन, होइन? परमेश्वर मात्र हुनुहुन्छ। यसकारण उहाँ त्यो परमेश्वर अति महान हुनुहुन्छ, जसलाई हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ, है। एउटा मानिसको हृदयले, मानिसले त्यो परमेश्वरलाई म बुझेँ भन्ने कुरा होइन, किनकि परमेश्वर ढुङ्गा र मुढा जस्तो, मूर्ति जस्तो हुनुहुन्न। त्यत्तिकै सीमित भएको परमेश्वर यति भए पुग्यो भन्यो। किनकि परमेश्वरको न सुरु छ, है, परमेश्वर न सुरु छ न अन्त छ। परमेश्वर तपाईँ र म हुनुभन्दा अगाडिदेखि नै, होइन, हाम्रा बाबुबाजे अगाडि नै सम्पूर्ण आदिमा उहाँ हुनुहुन्थ्यो भनेर बाइबलले भन्दछ। अब अन्त पनि उहाँ हुनुहुन्छ, जो सुरुदेखि लिएर अहिलेसम्म उहाँ हुनुहुन्छ, होइन, उहाँ त्यो परमेश्वर हुनुहुन्छ। यसकारण उहाँको उपस्थिति महसुस गर्ने हामी कुनै ठाउँ जहाँ गए पनि धेरैजना क्रिस्चियनहरू चर्चभित्र मात्रै आत्मिकी, चर्चभित्र मात्रै जय मसीह, चर्चभित्र मात्रै प्रभु भन्छन्। होइन, तपाईँ र म र मेरो जीवनमा परमेश्वर यहाँबाट निस्केर मात्र यहाँ जहाँसुकै जाउँ, हाम्रा ओछ्यानदेखि लिएर हामी जहाँ संसारका कुना काप्चामा जाउँ, तपाईँ पृथ्वीको पल्लो छेउमासम्म जानुहोस्, जहाँ जानुहोस्, परमेश्वरले भन्नुहुन्छ त कहाँ भाग्छस् मबाट, कहीँ भाग्न सक्दैनस्। परमेश्वर त्यहाँ हुनुहुन्छ। परमेश्वरलाई हामीले साँच्चै नै, परमेश्वर यति अथाहको परमेश्वर हुनुहुन्छ, हामी महसुस गर्न सक्दैनौँ प्रियहरू। यसकारण परमेश्वरको गहिराईलाई बुझ्न हामी सक्दैनौँ, उहाँको सीमालाई हामीले जाँच्नै सक्दैनौँ, कहाँसम्म होला परमेश्वरको सीमा भनेर, होइन? किनकि परमेश्वर अहिले जसरी हामी यहाँ सबैजना सास फेरिरहेका छौँ र त्यो सास फेर्दा बतास हामीसँग छ, हावा हामीसँग छ, अनि परमेश्वर त्यस्तै हुनुहुन्छ। यहाँ मात्रै कोठामा मात्रै हावा त होइन होला नि है, सबै ठाउँमा परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वर यहाँ हामीले अघि पढ्यौँ, परमेश्वर स्वर्गमा बस्नुहुन्छ। त्यहाँ किन बस्नुहुन्छ? त्यहाँ पवित्र ठाउँ छ। पवित्र ठाउँ स्वर्ग एउटा पवित्र स्थान हो। त्यहाँ अधर्म, पाप, त्यहाँ खराब, त्यहाँ नचाहिँदा कुरा हुँदैनन्, हैन? त्यहाँ त्यस्ता कुराहरू टिक्न सक्दैनन्। त्यसकारण परमेश्वरको सिंहासन भनेको स्वर्ग हो र उहाँले त्यहाँबाट पृथ्वी सारा मानिसहरूलाई, पृथ्वीमा झन्डै 8 अर्ब मान्छेहरू बस्छन्, उहाँले हरेक मानिसहरूको कपालको रौँ पनि उहाँले बिर्सनुहुन्न। तपाईँलाई मात्र होइन, 8 अर्ब मानिसभित्रका सबै कपालका रौँहरू पनि उहाँलाई थाहा छ। उहाँले त्यो कुराहरू जान्नुहुन्छ। कति महान हुनुहुन्छ उहाँले। हो, हामी त हाम्रै कुरा बिर्सन्छौँ, होइन? हामी कति कुरा छ भने हामी त्यति कुरा, हामी त मरणशील मान्छे हौँ, हाम्रो त सीमित ज्ञान छ मान्छेमा। तर पनि मानिसले टेक्नोलोजी कस्तो कस्तो बनाएको छ, होइन? त्यस्तो किसिमको बनाउँदा पनि उहाँ मानिसभन्दा उहाँ त मानिसलाई बनाउने परमेश्वर हुनुहुन्छ, होइन? यसकारण परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पाउदान हो। यशैया 66:1 पद पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, स्वर्ग परमेश्वरको सिंहासन हो अनि पृथ्वी उहाँको पाउदान हो। हेर्नुहोस् त, स्वर्गबाट पृथ्वीमा उहाँको बसास्थान सबै कुराहरू हुन्छ। यसकारण परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ र आफ्नो पवित्र सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ भनेर भजन सङ्ग्रह 47:8 पदले भन्दछ हो। र यस कारणले आज हामी केही सत्यताहरू हामी हेर्छौँ। परमेश्वर हुनको लागि पहिलो कुरो न सुरु न अन्त हुनुपर्छ है। उहाँको सुरु पनि हुँदैन। सुरु हामी त हाम्रो एउटा मूर्ति बनाउँछौँ, त्यसैलाई पुज्छौँ, त्यसैमा रमाउँछौँ, त्यसैमा हामीले जय जयकार गर्छौँ। न त्यसले बोल्छ, न त्यसले धन्य भन्छ, न त्यो कराउँछ। तर जीवित परमेश्वर तपाईँ र मैले जब गर्छौँ नि, उहाँ त देख्नुहुन्छ अनि उहाँले हामीलाई चिन्नुहुन्छ। परमेश्वरको अपरिवर्तन गुणहरू छन्, होइन? परिवर्तन नहुने, रहिरहने। हिजो जे हुनुहुन्थ्यो आज त्यही हुनुहुन्छ, भोलि पनि त्यही हुनुहुन्छ। उहाँ एकदमै त्यस्ता गुणहरू छन्। तीद्वारा हामीले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू हामी बढी बुझ्छौँ। अझै त्यस्ता कुराहरू हुन्छ अनि परमेश्वरले हामीलाई कसरी वास्ता गर्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। पहिलो कुरो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, होइन? अघि नै मैले यहाँ भजन सङ्ग्रह 24 पढेँ, होइन? किनकि त्यसमा भएका जो जति छन्, जे जति छन्, यूहन्ना 1:3 पढ्नुभयो भने उहाँ बिना कुनै थोक पनि हुन आएन भनेर भनिएको छ। अनि वचन आदिमा थियो, आदि नै वचन हुनुहुन्थ्यो, वचनबाट नै सबै कुरा उहाँद्वारा हुन आए, उहाँ बिना कुनै कुरा हुन आएनन् भनेर बाइबलले भन्दछ। उत्पत्तिको पुस्तक 1 अध्यायले भन्दछ। उत्पत्तिको 1 अध्यायमा चाहिँ के छ? परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। वचन सम्झनु भएको छ? तपाईँले वचन सम्झनु भएको छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी भनेको, आदि भनेको एकजनाले प्रचार गर्दै गरेछ, म यहाँ आदि परमेश्वरले आदि बनाउनु भएको रहेछ, म आदि भन्छु है भनेर भने जस्तो होइन। यो आदि भनेको कहिल्यै नटुङ्गिने, फेला पर्न नसकिने त्यो अनन्तको ठाउँ हो त्यो। त्यहाँ चाहिँ यसकारण परमेश्वर अनादिदेखि हुनुहुन्छ। उहाँलाई कसैले बनाएको होइन, उहाँलाई कसैले अस्तित्वमा ल्याएको होइन, उहाँले तिमी परमेश्वर बन है भनेको होइन। उहाँले यी सबै हुनु दिनु भएर हामी भएका हौँ। यसकारण उहाँ हाम्रा सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। यसकारण उहाँले सबै कुरा स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामय मण्डलहरू, होइन, अनि त्यसमा भएका यावत थोकहरू, समुद्रहरू, सबै थोकहरू उहाँले बनाउनु भयो। र त्यहाँ अब यहाँ चलहल गर्ने, जीवित हुने प्राणीहरू दिनुभयो, घाँस, वृष्टि, हर किसिमका कुराहरू जे छन् उहाँ बिना हुन आएनन्। परमेश्वरले नै यी दिनुभयो। पहाडदेखि लिएर हामी हेर्छौँ सबै कुरा। यसै कारणले पावलले रोमीको पुस्तकमा भन्दछन् मानिसहरूलाई, परमेश्वरको सृष्टिलाई देखी देखी मानिसहरूले सृष्टिलाई पूजा गरे, धिक्कार यिनीहरूलाई। परमेश्वरको यस्तो रचनालाई, यस्तो महानतालाई देखेर, आकाश पृथ्वी सबै कुरालाई देखेर मानिसहरूले चन्द्रमा तिमी हाम्रा भगवान हौ, तिमीले हामीलाई बनाएका हौ, सूर्य तिमी देवता हौ, आगो तिमी देवता हौ, पानी तिमी देवता हौ भनेर यस्ता कुराहरूमा यिनीहरू, त्यो पानीले हामीलाई बनाएको होइन, आगोले हामीलाई बनाएको होइन, हामीलाई तिनै कुनै कुराले बनाएको होइन, परमेश्वरले हामीलाई बनाउनु भएको हो। सृष्टि उहाँले गर्नुभएको, पानी आगो त उहाँका सृष्टि हुन्, उहाँ त आगो जस्तो हुनुहुन्छ अनि उहाँ शक्तिशाली हुनुहुन्छ, होइन? यसकारण परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ र हामीले आज तिनीहरूलाई जीवन दिने यी सबै कुरा बनाउनु हुने परमेश्वरलाई हामीले पुज्दछौँ। प्रिय, नहम्या 9:6 पदमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। नहम्या 9:6 पद, होइन? किनकि तपाईँले नै भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। भजन सङ्ग्रह 139। हामी यहाँ छौँ नि, हामी यतिका मानिसहरू छौँ, हामी प्रत्येकको अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु भयो। बाइबलले भन्दछ हामी भित्र भएका कुराहरू जे छन् नि, ती देख्ने नदेख्ने अदृश्य सबै कुराहरू परमेश्वरले के गर्नुभयो? सृष्टि गर्नुभयो। हो, यसकारण परमेश्वरले रचना गर्नुभयो। परमेश्वरको रचना हो, यति महान छ। तपाईँलाई थाहा छ, तपाईँले देखेको अङ्ग मात्रै तपाईँको नि, तपाईँको भित्री अङ्गहरू आन्द्रा छन्, भुँडी छन्, कलेजो छ, मुटु छ, फोक्सोहरू छन्, ती सबै कुराहरू भित्र भएका यावत थोकहरू परमेश्वरले बनाउनु भएको हो। कस्तो महान परमेश्वर हुनुहुन्छ, कति महान, कस्तो है सामर्थ्यको परमेश्वर हुनुहुन्छ। उहाँले त्यो गर्नुभयो। पहिलो कुरो परमेश्वर को हुनुहुन्छ अरे? सबैले भन्नुहोस् न, को हुनुहुन्छ? परमेश्वर सृष्टिकर्ता। फेरि भन्नुहोस्, सृष्टिकर्ता हुनुहुन्छ। मेरो परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ। भन्नुहोस् त, आमेन। प्रभुको स्तुति होस्। तपाईँको परमेश्वर, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हामी उहाँ बिना त्यसै आएका होइनौँ, उहाँले हामीलाई बनाउनु भएको। उहाँ कस्तो हुनुहुन्छ, उहाँले हामीलाई त्यो स्वर्गमा बस्न सक्ने बनाउँदै हुनुहुन्छ। यतिकै गयौँ, उहाँलाई नचिनेको स्वर्ग जान सक्दैनौँ। धेरैजना स्वर्गको खोजी गर्छन्, स्वर्ग स्वर्ग भन्छन्, कोही पनि जान सक्दैन, कुनै धर्मले लान सक्दैन। यसकारण त्यो पवित्र परमेश्वरको ठाउँमा बस्नको लागि परमेश्वरले तपाईँ र मलाई आज त्यो ठाउँमा रहनको लागि पहिलो कुरो उहाँले आफ्नो स्वरूपमा अनि बनाउनु भयो, सृष्टि गर्नुभयो। दोस्रो, येशू ख्रिस्टद्वारा हामीलाई त्यो माध्यम बनाउनु भएको छ। म त्यो सबै भन्दिनँ। अहिले चाहिँ हामी ख्रिस्टमा हामी उहाँद्वारा स्वर्ग पनि जान सक्छौँ। दोस्रो कुरो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान है, शक्तिमान भनेर त सुन्नुभएको होला नि है। शक्तिमान भनेर हामीले पहिला पहिला टिभी हेर्थ्यौँ के, यो नानीहरूलाई शक्तिमान भनेर देखाउँथ्यो। अनि शक्तिमानको टिभी, अनि शक्तिमान भएपछि उसले चाहिँ एउटा के गर्ने, ऊ लगाउने, अनि ऊ डाँडाबाट हम्फालेर गर्ने, उडे जस्तो गरेर। अनि कोही कोही नानीहरू त त्यसै गर्थ्यो अरे, अनि बजारिन्थ्यो भन्थ्यो होइन। अब त्यस्तो फिल्मको त्यो देखेर नक्कल गऱ्यो भने त त्यो त मर्छ नि होइन। त्यो फिल्ममा कति मान्छेहरू मारिन्छन्, अनि हामीले पनि ए मार्न थाल्यौँ भने सक्दैनौँ नि। हिरोले धेरै मान्छे मार्छ, अनि हामीले मार्न सक्छौँ त? सक्दैनौँ नि। त्यो त नाटक मात्रै हो, त्यो त फिल्म हो, एउटा बनाएको कुरो मात्रै हो होइन। तर परमेश्वर फिल्म हुनुहुन्न, नाटक हुनुहुन्न, उहाँ त शक्तिमान हुनुहुन्छ। शक्तिमान मात्र होइन, सर्वशक्तिमान होइन। उहाँको शक्ति चाहिँ अति नै महान छ। यसकारण उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? के माटोमाथि कुमालेले अधिकार गर्छ? माटोमाथि कुमालेको अधिकार छैन र है। कुमाले भन्ने बित्तिकै चाहिँ तपाईँले माटो बनाउने व्यक्तिलाई सम्झनुहुन्छ होइन। गाग्रीहरू बनाउँछन्, माटाका भुड्काहरू बनाउँछन्, विभिन्न माटाका सामान। त्यसले कस्तो सिप। ईश्वर, हाम्रा परमेश्वर के हुनुहुन्छ? हाम्रा परमेश्वर हाम्रो त्यो सृष्टिकर्ता हुनुहुन्छ, त्यो शक्तिशाली हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बाइबलले भन्दछ त्योसँग डराऊ जसले चाहिँ जीवन पनि दिन्छ, जसले मार्न पनि सक्छ है, जसले जीवन पनि दिन सक्छ, जसले मार्न पनि सक्छ। हामी त धेरै जसो कसैसँग डराउँछौँ अहिले, मसँग यो छैन त्यो छैन, ठुलो मान्छेसँग ठुलो मान्छे, त्योसँग होइन डराउने, तर परमेश्वरसँग हामी डराउनुपर्छ हैन। परमेश्वरसँग डराऊ, पाप गर्नबाट डराऊ, हरेक दुष्टताका शक्तिहरूबाट परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। त्यो दुष्ट उहाँको सामने के पनि होइन। यस कारणले यहाँ भनिएको छ, यसकारण हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुराहरू तपाईँका हुन्। हे परमप्रभु, राज्य तपाईँको हो अनि सबैमाथि तपाईँ सर्वोच्चमा हुनुहुन्छ। पहिलो इतिहास 29:11 भन्दछ, राज्य तपाईँको, तपाईँ सर्वोच्चमा हुनुहुन्छ, उच्चमा हुनुहुन्छ परमेश्वर, माथि आकाशमाथि होइन, त्योभन्दा नि माथि परमेश्वरको सर्वोच्चमा। अघि नै हामीले हेऱ्यौँ, उहाँको डाँडामा को उक्लन सक्छ? रकेट लिएर मान्छेले यहाँबाट चन्द्रमा त गए, तर परमेश्वरको स्थानमा जान सक्दैनन् है। तारामण्डलमा जान सक्लान् उनीहरूले। अब यो पृथ्वी अधर्म भयो, यहाँ बस्न सकिँदैन, यहाँ त लडाइँ हुन्छ, झगडा हुन्छ भनेर मङ्गल ग्रहमा गएर बस्न खोजिरहेछन्। अब त्यस्तो किसिमको योजना बनाउँदैछन् होइन मानिसहरू। परमेश्वरले त्यो पनि के गर्नुहुनेछ भने चाहिँ, हेर त घमण्ड नगर, त्यो तारा पनि झारेर म फालिदिन्छु, त्यो मेरा लागि ती केही पनि होइनन्, ती तारा त माटाका डल्ला जस्ता हुनेछन् मेरो लागि। परमेश्वर कति सर्वशक्तिमान हुनुहुन्छ, कति महान हुनुहुन्छ। त्यो सूर्य जुन मण्डलहरू, जो सूर्यमा यति तापक्रम छ जहाँ चाहिँ हामी पुग्न सक्छौँ, त्यहाँबाट आएको तापक्रमले त हामीलाई यहाँ पोल्छ होइन। अनि सूर्यमा तर त्योभन्दा पनि शक्तिशाली तापक्रम भएको अथवा शक्ति उहाँमा छ। उहाँले त्यही सूर्यलाई बनाउनु भएको हो, उहाँले त्यसलाई पनि फालिदिनुहुन्छ। अनि यस्तो उहाँ त्यो सामर्थ्यको परमेश्वर हुनुहुन्छ सर्वोच्चमा। यसकारण परमेश्वर सर्वोच्चका परमेश्वर हुनुहुन्छ। उहाँमा स्वर्ग उहाँकै हो, सबै कुरा उहाँका हुन्, ऐश्वर्य उहाँका हुन्, शक्ति उहाँ, महिमाको शक्ति उहाँको हो, गौरव उहाँको हुन्। यी सबै कुरा उहाँले बनाउनु भएको हो। उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। एफिसी 3:20 हामीलाई भन्दछ होइन, मागेको भन्दा चिताएको कुराहरू अझ हामीले यति मागेका थियौँ, परमेश्वरले अझै असल कुराहरू हामीलाई दिनुहुन्छ। तर हामीले मागेका छौँ कि छैनौँ होइन? हामीले परमप्रभुलाई माग्यौँ भने उहाँले दिनुहुन्छ। यसकारण उहाँको शक्ति कति अथाह छ। उहाँले होइन, जसरी एउटा कमिलालाई एक थोपा पानी भए डुब्छ नि, त्यसै गरेर तपाईँ र हामी को हौँ र? यो संसार र पृथ्वीमा त परमेश्वरले यसै भन्नु भएन नि, म कहाँ हौ, मेरो यति बस्ने ठाउँ छ, तिमीहरूलाई प्रशस्त गरी मैले के गरिदिएको छु, बस्ने ठाउँ बनाइदिएको छु, खुल्ला छ, आओ फर्क, किन मर्छौ, किन जान्छौ त्यसमा? परमेश्वर आह्वान गर्नुहुन्छ होइन। यसकारण उहाँ कति महान परमेश्वर हुनुहुन्छ। तेस्रो कुरो परमेश्वर, दोस्रो कुरो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। भन्नुहोस् त, मेरो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अब तेस्रो कुरो चाहिँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ होइन। ज्ञानी, ज्ञानले भरिएको। ज्ञानले भरिएको भनेको मान्छेको जस्तो ज्ञान होइन, त्योभन्दा पनि धेरै ज्ञान, सबै ज्ञानले भरिएको परमेश्वर हुनुहुन्छ हो। यसकारण परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन अरे, लुकेको हुँदैन अरे हो। उहाँका ती सृष्टिलाई हेर्ने हो भने उहाँको ज्ञान थाहा पाउँछन् अरे होइन। ती सृष्टिहरूलाई हेर्दाखेरि अनि उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ, हामी सबैले लेखा बुझाउनुपर्छ, यी सृष्टिले पनि बुझाउनुपर्छ, हरेकले बुझाउनुपर्छ परमेश्वर। यसकारण उहाँलाई थाहा छ। हिब्रू 4:13 भन्दछ, परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँ सबै थोक जान्नुहुन्छ। पहिलो यूहन्ना 3:20 भन्दछ, सबै थोक उहाँ जान्नुहुन्छ, उहाँमा लुकेको कुरा केही पनि छैन। यो परमेश्वरबाट लुक्ने कुरा केही कुरा छैन। तपाईँ र हामी त लुक्छौँ नि होइन, गल्ती गऱ्यौँ भने लुक्न सक् ठाउँ हुन्छ, हामीले गल्ती लुकाउन सक्छौँ होला, तर परमेश्वरको अगाडि लुकाउन सक्दैनौँ।
यसकारण परमेश्वर ज्ञान हुनुहुन्छ। काइनले हाबिललाई मार्दाखेरि हाबिल भागेर अनि चुपचाप लागेर आए, होइन, भाइलाई मारे, अब परमेश्वरले देख्नु भएको छैन भनेर आए। अनि परमेश्वरले भन्नुभयो, काइन खै तेरो दाजु, के अरे तेरो भाइ, म भाइको गोठालो हो र मलाई सोध्ने भनेर यसरी पो भन्यो। हामी पनि गल्ती गऱ्यौँ भने त्यही भन्छ, गल्ती गरेको मान्छे त्यही भन्दो रहेछ। मलाई के थाहा नि, गल्ती त उसैले गरेको छ। अनि सोध्यो भने मलाई के थाहा नि, हो त्यही के थाहा भन्ने मान्छेले गल्ती गरेको हुन्छ। हो, जसले मलाई थाहा छैन भन्छ नि त्यही मान्छे गल्ती हो। मलाई थाहा छैन भन्छ नि, त्यो थाहा त्यो गल्तीले दिइराखेको छ। यस कारणले काइनले भने मलाई के थाहा नि, तैँले लुकाउन सक्छस्, तेरो भाइलाई मारेको रगत मेरो अगाडि खुल्ला छ। गल्ती त्यसरी प्रकट हुँदो रहेछ, लुक्न सक्दो रहेनछ प्रियहरू। यसकारण परमेश्वर यति ज्ञानी हुनुहुन्छ, सबै कुरा थाहा गर्नुहुन्छ परमेश्वर हरेक मानिसहरूलाई उहाँले जान्नु। यसकारण भन्नुभएको छ हरेक मानिसहरूको चाल विचार म थाहा गर्छु, म जान्दछु। यहाँ हामी कोही पनि कस्ता छौँ भन्ने कुरा मलाई त थाहा भइसक्यो। यहाँ चर्चभित्रको मान्छेहरूको चाल कस्तो छ, विचार कस्तो छ, के कस्तो बोल्नुहुन्छ, के कस्तो गर्नुहुन्छ भन्ने कुरा त थाहा भइसक्यो। परमेश्वर त झन् उदाङ्गै, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँको भित्री अङ्गदेखि लिएर सबै कुरा उहाँलाई थाहा छ, मलाई थाहा छ। परमेश्वर तपाईँ र मेरो लागि थाहा गर्नुभएको छ। तपाईँ र मैले उहाँसँग केही लुकाउन सक्दैनौँ। यसकारण उहाँ सर्वज्ञानी हुनुहुन्छ, हरेक कुरा ज्ञान उहाँमा छ, ज्ञानको भण्डार उहाँमा छ। याकुबले भन्दछन् माथिबाट आउने ज्ञान असल हुन्छ, सनी त्यो बुद्धिमानी हुन्छ, त्यो शक्तिशाली हुन्छ, खराबी हुँदैन। जुन ज्ञान हामी पाउँछौँ परमेश्वरबाट आउने ज्ञान, संसारले सिकाउने ज्ञान होइन। एक दिनको नि हाम्रो बाबुराम दाईलाई एकजना तमाङले के गीत सिकाइदिनु भयो अरे, अनि तमाङको उसमा गएर गीत गाउँदा त झन्डै कुटेर खेदायो अरे भन्नुहुन्थ्यो होइन। है, त्यो तमाङले खराब खराब गीत सिकाइदिएछ नि त, है, भन्नै नहुने गीत सिकाइदिएछ है। अनि उहाँ त खुब गीत गाउने भयो भनेर सुनाउनु भएको छ, भाटा लिएर हिँडेछ होइन। कहिलेकाहीँ हामी यस्तै संसारले हामीलाई यस्तै बेइज्जत गर्छ, हामी जान्ने भयौँ, ज्ञानी भयौँ भन्छौँ। संसारको ज्ञान पर्याप्त छैन प्रियहरू, तर परमेश्वरमा भएको ज्ञान त्यो चाहिँ हो। परमेश्वरको वचनले भन्दछ परमप्रभुलाई भरोसा राख्ने, विश्वास गर्ने प्रथम ज्ञानको खुड्किलो हो अरे। बुद्धिको खुड्किलो सुरुवात हो। बुद्धि परमेश्वरबाट आउँछ। ती जस्तै सुकैका मानिस किन नहुन् होइन। आज लाखौँ मानिसहरू नेताको पछि हाई हाई गरेर हिँडेका छन्, उनीहरूका स्वर सुनेर, भाषण सुनेर यसलाई हो यो ठिक छ भनेका छन्। कोही पनि ठिक हुँदैन। तर एउटै कुरा, परमेश्वरमा भरोसा गर्ने मानिस ठिक छ, त्यो विश्वासयोग्य मानिस हो, त्यो चाहिँ महान छ। अनि यो चाहिँ छ। यसकारण परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा हामी यहाँ जान्दछौँ। चौथो कुरो परमेश्वरको ज्ञान। अब तेस्रो कुरो के अरे, परमेश्वर के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। मेरो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नुहोस् त। ल, अब तिनवटा कुरा भयो। मेरो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, मेरो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, मेरो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। तपाईँले विश्वास गरेको परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। त्यस्तो त्यो मूर्ति हुनुहुन्न, केही नजान्ने, जसले जे गरेर पिटे पनि थाहा नपाउने होइन। उहाँ त एकदमै कडा पनि हुनुहुन्छ, उहाँ त सामर्थ्यको परमेश्वर हुनुहुन्छ। चौथो कुरो, परमेश्वर पवित्र पवित्र हुनुहुन्छ। उहाँमा अपवित्र भन्ने कुरा हुँदै हुँदैन। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, हाम्रा परमेश्वर जस्तो अरू चट्टान कोही छैन। परमेश्वर पवित्र हुनुहुन्छ, एकदमै पवित्र। उहाँको पवित्रतालाई हामीले गर्नै सक्दैनौँ। यसकारण परमेश्वर पवित्र हुनुहुन्छ। पहिलो सामुएल 2:2 भन्छ, 21:2 भन्दछ, के अरे पहिलो सामुएल 2:2 भन्दछ, र पहिलो यूहन्ना के अरे एफिसी सरी, पहिलो पत्रुस 1:15-16 पनि भन्दछ। म पहिलो पत्रुस 1:15-16 पढेँ। यहाँ यसरी लेखिएको छ कि तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हव, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हव किनभने म पवित्र छु। एउटा पवित्रताको व्यक्तिले भन्ने आह्वान हो, म पवित्र छु, तिमीहरू पवित्र हव, हैन। अब कुरो चाहिँ के हो त भन्दाखेरि कुनै पनि कपडा धुँदाखेरि चाहिँ मैला कपडा पानीले कपडा धोयो भने त्यो कहिल्यै सफा हुँदैन, हैन। हिलोमा गएर कपडा धुँदा के हुन्छ? साबुन त मजाले लगाउनुहोस् अनि हिलोमा लगेर पखाल्नुहोस्, के हुन्छ? झन् मैला हुन्छ, त्यो झन् कामै नलाग्ने हुन्छ। सफा, अति सफा, जति पानी सफा छ र साबुन लगाएर त्यहाँ धुनुहुन्छ त्यति मैला फाल्छ, हैन? हो। यस कारणले गर्दा परमेश्वर पवित्र हुनुहुन्न भने तपाईँ र म पवित्र हुँदैनौँ प्रियहरू। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। येशू ख्रीष्ट पवित्र, उहाँ पवित्र जन्म हुनुभयो, पवित्र। मैले सुनेको थिएँ मरियम एक मानिसको कोखबाट जन्म भएकी हुन्, जो पापी मानिसकै कोखबाट जन्म भएकी हुन्, हो। तर पनि परमेश्वरले मरियमलाई के गर्नुभयो? येशू ख्रीष्ट जन्मको लागि पवित्र बनाउनु भयो, पवित्र कोख दिनुभयो र त्यो ठाउँबाट उहाँ जन्म लिनुभयो। अनि दोस्रो कुरो चाहिँ उहाँ जन्मिसकेपछि पनि जन्मदेखि लिएर मरणसम्म येशू ख्रीष्टले एउटै पनि अपवित्र काम गर्नु भएन। न कसैलाई झुटो बोल्नुभयो, न कसैलाई अधर्म गर्नुभयो, न कसैसँग उहाँले ऋण लिनुभयो, कसैका कुराहरू गरेर गर्नुभयो। तर जस जसलाई गर्नुभयो उहाँले पवित्र एउटा काम गर्नुभयो, कसैले दोस्याउन सकेनन्। अनि दोष गर्न नसकेपछि यसले आफै परमेश्वर भन्यो भनेर दोष लगाए। येशू ख्रीष्टको दोष के हो? आफैलाई परमेश्वर भन्यो भनेर यहुदीहरूले भनेको कारणले उहाँलाई टाँगेको हो। उहाँको कुनै दोष भेट्टाइएन। यतिसम्म न्याय भयो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँमा दोष केही पनि थिएन। हो। हामीले आज संसारमा मानिसहरूले भरोसा गरेका मानिस के अरे ईश्वरहरूलाई अथवा भगवानहरूलाई हेरौँ त कति दोषी छन्। हो। मलाई त हिन्दूका 33 कोटी देवीदेवताहरू बारेमा पढ्ने सुन्ने ती कुराहरू गर्ने हो भने तिनीहरूका दोष यति छन्, यति नराम्रा छन्, त्यहीँ लेखिएको छ, धर्मशास्त्रले उल्लेख गरेको छ, सबै कुरा उल्लेख गरेको छ। यसकारण यस्ता अपवित्रहरूको पछि लाग्यो भने हामी बाँच्दैनौँ। हामीलाई परमेश्वरले ती यिनीहरूबाट हामी मुक्त हुन सक्दैनौँ। परमेश्वरबाट मुक्त हुनको लागि एउटै मात्र पवित्र र निष्खोट व्यक्तिको खाँचो थियो, त्यो येशू ख्रीष्ट हुनुहुन्थ्यो, हैन? उहाँ पवित्र हुनुहुन्छ। यसकारण म पवित्र छु, तिमीहरू पवित्र हौ। तपाईँले येशूलाई विश्वास गरेको कारणले पवित्र हुनुभएको छ। तपाईँ र म ख्रीष्ट बिना चाहिँ पवित्र हुन सक्दैनौँ। जतिसुकै गरे पनि बाइबलले यशैयाले भन्दछ, मैला कपडा लगेर हिलोमा धोए जस्तै हो, त्यो कहिल्यै पखालिएर त्यो कहिल्यै शुद्ध हुँदैन। सबै धर्म कर्म मानिसहरूका यस्तै छन्, तर जीवित परमेश्वर, पवित्र परमेश्वरमाथि जसले विश्वास गर्छ त्यसलाई उहाँले के गर्नु, उहाँको पवित्र रगतद्वारा हाम्रा अधर्महरू शुद्ध भएका छन्। यस कारणले गर्दा परमेश्वर पवित्र हुनुहुन्छ प्रियहरू। यसकारण प्रभुको स्तुति होस्। हामीले हाम्रा पवित्र परमेश्वरलाई हामीले पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी पाउँदछौँ। अर्को कुरो चाहिँ हामीले हेरिसक्यौँ र यहाँबाट उहाँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा पाँचौँ कुरा हेऱ्यौँ भने छैटौँ कुरा परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा भनेको अब यो कुरा गहन कुराहरू छ है। हाम्रा परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ पवित्र पवित्र हुनुहुन्छ अनि आत्मा हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट पाउँदछौँ। किनकि परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर यूहन्ना 4:24 भन्दछ, हैन? हामीले यूहन्ना 4:24 हेर्दछौँ। यसकारण हामी यहाँ कुनै फोटो राखेर अथवा कुनै कुरा गरेर यहाँ पुज्न लगाउँदैनौँ होइन? हामी यो कुरा गर्न लगाउँदैनौँ। यो परमेश्वर हामी आत्मा र सत्यतामा, यसकारण तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँले हृदयद्वारा परमेश्वरलाई पुकार्न सक्नुहुन्छ, तपाईँले आफ्नो हृदयद्वारा परमेश्वरलाई भन्न सक्नुहुन्छ। जो हृदयद्वारा परमेश्वरलाई पुकार्दछ, परमेश्वर कहाँ आउँदछ, त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? चिन्नुहुन्छ र त्यसलाई पनि परमेश्वरले भेट्नुहुन्छ, त्योसँग कुरा पनि गर्नुहुन्छ। परमेश्वर आत्मामा कुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर अहिले पनि तपाईँसँग कुरा गरिरहनु भएको छ आत्मामा, होइन? परमेश्वरले तपाईँको हृदयमा यी कुराहरू गर्नुहुन्छ, किनकि परमेश्वर हाम्रो आत्मामा बस्ने परमेश्वर, हाम्रो मन्दिर, किनकि मानिसको हृदय उहाँको मन्दिर हो, उहाँ त्यो हृदयमा बस्न चाहनुहुन्छ। यसकारण पवित्र आत्मामा तपाईँको आत्मा र परमेश्वरको आत्मा जब सँगै भएर तपाईँ हिँड्नुहुन्छ नि, तपाईँलाई अशान्ति, पीडा सबै कुराबाट परमेश्वरले बचाउनुहुन्छ। यसकारण जब तपाईँ आत्माद्वारा परमेश्वरलाई भन्नुहुन्छ नि, तपाईँ माग्नुहुन्छ, तपाईँ भन्नुहुन्छ भने परमेश्वर त्यो सुन्नुहुन्छ। यसकारण परमेश्वर पवित्र आत्मामा हुनुहुन्छ। परमेश्वरका आत्माहरूको बारेमा हेर्दै जाने हो भने एउटा त पवित्र आत्माको बारेमा यशायाह 11:2 भन्दछ उहाँका आत्माहरूको बारेमा, किनकि उहाँको आत्मा परमप्रभुको आत्मा हो, उहाँको आत्मा बुद्धिको आत्मा हो, उहाँको आत्मा एउटा समझको आत्मा हो, उहाँको आत्मा सल्लाहको आत्मा हो, उहाँको आत्मा शक्तिको आत्मा हो, उहाँको आत्मा ज्ञानको आत्मा हो, उहाँको आत्मा परमप्रभुको भएको आत्मा हो। यो आत्मा उहाँका नामहरू हुन्, पवित्र आत्माका नामहरू हुन्, सल्लाहको आत्मा। अनि येशू ख्रीष्टले के भन्नुभयो भने, म जानेछु र म गएँ भने तिमीहरूलाई उहाँ आउनुहुनेछ र डोर्याउनु हुनेछ। पवित्र आत्माले गर्नुभएको काम हो। तपाईँ र हामी पवित्र आत्माद्वारा जन्मिएका र प्रभु येशू ख्रीष्टलाई प्रभु भनेर आएका मानिसहरू हौँ है। कुनै त्यस्तो किसिमको कुरा होइन, पवित्र आत्माले नै हामीलाई डोर्याइएका हुन्। जति पवित्र आत्माले डोर्याइएका हुन्छन् तीहरू परमेश्वरका सन्तान हुन्छन्। पवित्र आत्माद्वारा शरीरमा भएका साँठगाँठ भएकाहरू होइनन्, आत्माबाट जन्मिएकाहरू परमेश्वरका हुन्छन् हो। यसकारण यूहन्नाको पुस्तकले भन्दछ, किनकि आत्मामा नजन्मिकन कसैले परमेश्वरलाई देख्नै सक्दैन अरे हो। धन्य हृदयमा शुद्ध उनीहरू, मैले यो कतिचोटि भनिरहेको छु, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। जब हाम्रो हृदय आत्मा शुद्ध हृदयबाट परमेश्वरमा छ, हाम्रो हृदयमा खराब कुराहरू, विचारहरू के के भरिएका छन् भने हामी अलमलमा परेका छौँ। ती फाल्नुपर्छ, ती कुरालाई तोड्नुपर्छ, हामीले ती कुरालाई बास गर्न दिनु हुँदैन। हाम्रो आत्मामा त्यस्ता कुराहरू छन् भने निकाल्नुपर्छ र हामीले उहाँ हाम्रो हृदयमा हुनुहुन्छ अनि हामीसँग बास गर्नुहुन्छ। यसकारण बाइबलले भन्छ, अघि हामीले हेऱ्यौँ उहाँ पवित्र हुनुहुन्छ, हामी पवित्र भए जस्तै, अनि पवित्र आत्मा हुनुहुन्छ उहाँ, अनि उहाँ यहाँ पनि उपस्थित हुनुहुन्छ। आत्मा र हावा एउटै जस्तै हो, होइन? उहाँ सबै ठाउँमा डोर्याउनु हुने, काम गर्नुहुने प्रभु, अचम्मको काम गर्नुहुन्छ उहाँले है। यसकारण कहिलेकाहीँ तपाईँ दुखित हुनुहुन्छ होला, कहिलेकाहीँ समस्यामा पर्नुहुन्छ होला, कहिलेकाहीँ केही अवस्था हुनुहुन्छ भने परमेश्वरले अचम्म तरिकाले तपाईँलाई काम गर्नुहुन्छ। मैले अस्ति पनि एउटा घटनाको बारेमा तपाईँलाई भने, होइन? एकजना मान्छे जसलाई डक्टरको खाँचो थियो, उनले प्रार्थना गरेर बसेकी थिइन्, अचम्म तरिकाले डक्टर त्यहाँ पुग्नु। तपाईँ र मलाई जब परमेश्वर त्यो काम गर्नुहुन्छ नि, पवित्र आत्माले, बाइबलमा यस्ता घटनाहरू थुप्रै छन्। त्यो मानिसलाई गएर प्रार्थना गर भनेर आत्माले भन्नुभयो, फिलिपी गएर त्यहाँ गएर प्रार्थना गरेका छन्। कति ठाउँहरूमा आत्माद्वारा डोर्याइएका छन्। यसकारण तपाईँ र म पनि आत्माद्वारा डोर्याइएका मानिसहरू चाहिँ हुनुपर्छ। खराबबाट, दुष्ट आत्माबाट बच्न सिक्नुपर्छ। कहिलेकाहीँ त्यस्ता आत्मा दुई किसिमका हुन्छन्, एउटा परमेश्वरको आत्मा होइन, जो पवित्र हुनुहुन्छ, जो शक्तिको आत्मा हुनुहुन्छ, सल्लाहको आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वरतिर डोर्याउने। तर एउटा दुष्ट आत्मा जहिले पनि हामीलाई अल्मल्याउने आत्मा हुन्छ, त्यसबाट होसियारी रहन सिक्नुपर्छ। अनि अर्को कुरो चाहिँ परमेश्वर एक व्यक्ति हुनुहुन्छ जसलाई तपाईँ र मैले जान्न सक्छौँ। उहाँ व्यक्ति हुनुहुन्छ। उहाँले भन्नुभयो याकुब 4:8 परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। व्यक्ति, जब एउटा व्यक्ति तपाईँ र म नजिक भएर बस्यौँ भने बल्ल हामी के गर्छौँ, थाहा गर्छौँ नि। टाढा भएको मान्छे त त नि ठिकै थियो भने नजिक भएको मानिस, जब नजिक भएपछि एउटाले अर्कालाई चिन्छौँ हामी। जब एउटा अर्का टाढा बसेका हुन्छौँ नि, त्यसपछि थाहा हुन्छ, टाढा त्यसका केही कुरा थाहा हुँदैन, बोली वचन मात्रै थाहा हुन्छ, तर व्यवहार थाहा हुँदैन, त्यसका कति कुराहरू थाहा हुँदैनन्। तर नजिक, तर जब परमेश्वर हाम्रो नजिक हुनुहुन्छ, तपाईँ परमेश्वरको नजिक जानुहोस्, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ र म परमेश्वरलाई जान्ने हो भने परमेश्वरको नजिक हामी जानुपर्छ। यसकारण परमेश्वरले भन्नु, तिमीहरूलाई बाधा आउँछन् ती हटाऊ, होइन, ती दोमनका हो, तिमीहरूले आफ्नो मन शुद्ध पार र तिनलाई हटाऊ र मेरो नजिक आऊ। परमप्रभुलाई पुकार गर्नेहरूका सबैका नजिक उहाँ हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्ने, प्रार्थना गर्ने, परमप्रभुलाई सम्झने, परमप्रभुलाई भन्ने मानिसहरू विश्वास गर्नेहरूको नजिक उहाँ हुनुहुन्छ। र सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार गर्छन्, होइन। भजन सङ्ग्रह 145:18 पदले भन्दछ। यो कुरा चाहिँ तपाईँले जान्नुहुन्छ। अनि अर्को अन्तिममा परमेश्वर एक प्रेमिलो पिता हुनुहुन्छ, होइन। परमेश्वर प्रेम हुनुहुन्छ, हामीले जान्दछौँ परमेश्वर प्रेम हुनुहुन्छ। यूहन्ना 3:16 हामी पाउँदछौँ। आज परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान हौँ भनी कहलिएका साँच्चै पनि हौँ। पहिलो यूहन्ना 3:20 भन्दछ, होइन। परमेश्वरको प्रेम तपाईँ र ममा प्रकट भएको छ। अब म तपाईँहरूलाई सातवटा कुरा फेरि दोहोऱ्याउँदछु। पहिलो कुरा के अरे? परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। दोस्रो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर एक व्यक्ति हुनुहुन्छ। परमेश्वर प्रेमिलो पिता हुनुहुन्छ। प्रेम गर्नुहुन्छ है, उहाँ घृणा गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न। उहाँ तिरस्कार गर्ने भए त पहिल्यै गर्नुहुन्थ्यो, तर उहाँको नजिक आउनेहरू सबैलाई उहाँले भन्नुहुन्छ, उहाँ कस्तो प्रेम गर्नुहुन्छ। प्रियहरू, प्रभुको स्तुति होस्। हामी प्रभुलाई धन्यवाद दिँदछौँ। यो वचनले तपाईँ र हामीलाई प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।